तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी पशुपतिमा यसो भगवान्को दर्शन गरौँ भनेर चाहिँ आएको दुईजना। अनि भगवान्लाई यस्तो हुँदो रहेछ, डाइरेक्ट भेट्दाखेरि चाहिँ पैसा लाग्छ अरे कि 2100। अनि हामी त बिस्तारै दुःख गर्दैन, हाम्रो मेहनत पनि देखाइदिउँ भगवान्लाई भनेर चाहिँ यसरी लाइन उभिरहेको छौँ। यहाँ हेर्नुहोस्। यहाँ यता नि लाइन छ, भाइ बहिनीहरू छन्। अनि यसलाई चाहिँ 1 घन्टा 2 घन्टा भयो भोक लागेको। सो भगवान्को घर जाँदाखेरि अलिक के भन्छ, निकै सास्ती भोग्नुपर्छ अरे क्या, दुःख गरेर मात्रै पुगिन्छ अरे भगवान्को घरमा। पैसा तिरेर के जानु भनेको नि, पैसा कमाऊ भनेर प्रार्थना गर्नु आएको।
हेलो, हाई एन्ड नमस्ते। म हुँ तपाईँहरूको आफ्नै साथी रजुना देवी। अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रजुना देवीमा। अनि आज चाहिँ म पशुपति घुम्न गइरहेको छु बहिनीसँग। सो आज चाहिँ म पूजा कसरी गर्छु, कता कता जानुपर्छ भनेर देखाउँछु है। भित्र चाहिँ भिडियोहरू खिच्न दिनुहुन्न अरे। सो बाहिर बाहिर देखाउने छु है तपाईँहरूलाई।
देख्नु भएको छ? सिधा गर यसो जान्नु, यस्तो बोकेर गइरहेको
अनि आज चाहिँ हामी पशुपतिमा यसो भगवान्को दर्शन गरौँ भनेर चाहिँ आएको दुईजना। अनि भगवान्लाई यस्तो हुँदो रहेछ, डाइरेक्ट भेट्दाखेरि चाहिँ पैसा लाग्छ अरे कि 2100। अनि हामी त बिस्तारै दुःख गर्दैन, हाम्रो मेहनत पनि देखाइदिउँ भगवान्लाई भनेर चाहिँ यसरी लाइन उभिरहेको छौँ। यहाँ हेर्नुहोस्। यहाँ यता नि लाइन छ, भाइ बहिनीहरू छन्। अनि यसलाई चाहिँ 1 घन्टा 2 घन्टा भयो भोक लागेको। सो भगवान्को घर जाँदाखेरि अलिक के भन्छ, निकै सास्ती भोग्नुपर्छ अरे क्या, दुःख गरेर मात्रै पुगिन्छ अरे भगवान्को घरमा। पैसा तिरेर के जानु भनेको नि, पैसा कमाऊ भनेर प्रार्थना गर्नु आएको। हामी पूजा गरेर निस्किसकेको। अब एकदमै गर्मी अनि भुइँ पनि एकदमै तातो छ, खाली खुट्टा हिँड्दैछौँ। सो अब भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.